सफ्टवेयर बनाउने एउटा यस्तो तरिका सोच्नुहोस् त, जहाँ कोड लेख्नै पर्दैन। हो, यो सम्भव छ। आउनुहोस्, आज हामी भाइब कोडिङको यही रोमाञ्चक संसारमा डुबुल्की मारौं, जसले सफ्टवेयर डेभलपमेन्टको भविष्य नै बदल्न सक्छ।
यो शब्द त्यत्तिकै आएको होइन है। ओपन एआईका एक संस्थापक सदस्य आन्द्रे कर्पाथीले यसलाई एउटा क्रान्तिकारी अवधारणाको रूपमा अगाडि सारेका हुन्। उनको भनाइ के हो भने डेभलपरहरू अब कोडको झन्झटबाट मुक्त भएर आफ्नो भाइब, मतलब आफ्नो सृजनात्मक सोचमा पुरै डुब्न सक्छन्।
अब सरल भाषामा भन्दा भाइब कोडिङ भनेको के हो त? यो भनेको आफ्नो दिमागमा भएको आइडियालाई शब्दमा ढालेर एआईलाई सुनाउने हो। आफ्नो भिजन बताउने अनि एआईले त्यसलाई कोडमा बदलिदिन्छ। यो कोड लेख्ने काम भन्दा पनि एउटा राम्रो कुराकानी जस्तै हो।
तर सुन्दा जति सहिलो लाग्छ, यो कुनै जादुको छडी घुमाए जस्तो चाहिँ होइन। यसका लागि आफ्नो सोच्ने तरिका नै बदल्नुपर्छ। के बनाउने भन्ने मात्र सोचेर पुग्दैन, त्यसलाई कसरी व्यवस्थित र स्टेप बाई स्टेप बनाउने भनेर पनि सोच्नुपर्छ।
भाइब कोडिङ 101 कोर्स अनुसार यसमा सफल हुनका लागि जम्मा पाँचवटा मुख्य सिद्धान्तहरू छन्। यी पाँच सिद्धान्तहरूले नै आइडियालाई एउटा सफल प्रडक्टमा बदल्ने आधार तयार पार्छन्।
अब हेर्नुहोस्, कुनै पनि सफल प्रोजेक्टको जग भनेकै बलियो योजना हो, होइन त? भाइब कोडिङमा पनि यो कुरा ठ्याक्कै लागू हुन्छ। ल, त्यसो भए पहिलो दुई सिद्धान्तहरू हेरौँ, जसले एआईलाई काम दिनु अघि कसरी एउटा मजबुत प्लान बनाउने भनेर सिकाउँछ।
राम्रो भाइब कोडिङ गर्नलाई आफ्नो प्रोजेक्टलाई चार फरक तहमा सोच्नु जरुरी छ। पहिलो हो तार्किक तह, मतलब तपाईँको एप वास्तवमा के हो। दोस्रो विश्लेषणात्मक तह, जहाँ उद्देश्य र नियमहरू के के हुन् भनेर सोच्नुपर्छ। तेस्रो कम्प्युटेसनल तह, जहाँ प्राविधिक पक्षबारे सोचिन्छ। अनि अन्त्यमा प्रक्रियात्मक तह, जहाँ यसलाई कसरी सबैभन्दा बेस्ट बनाउने भनेर योजना बनाइन्छ।
यसले के देखाउँछ भने एउटा विस्तृत प्रोडक्ट रिक्वायरमेन्ट्स डकुमेन्ट अर्थात् पिआरडी किन यति महत्त्वपूर्ण छ। सोच्नुहोस् त, यदि बनाउने मान्छे आफै आफ्नो आइडियाबारे क्लियर छैन भने एआईले कसरी बुझोस्, होइन र?
एआईलाई सही बाटो देखाउनु पनि एकदमै जरुरी छ। यो भनेको एआईलाई गाइड गरे जस्तै हो। कामको लागि कुन सफ्टवेयर फ्रेमवर्क ठिक हुन्छ, जस्तै वेबसाइटको लागि रियाक्ट वा 3D ग्राफिक्सको लागि 3JS भनेर प्रष्ट भनिदिनुपर्छ। यसो गर्दा एआईले गलत दिशामा गएर समय बर्बाद गर्दैन।
ल, योजना त बन्यो, तर जब साँच्चीकै काम सुरु हुन्छ, तब आउँछन् असली चुनौतीहरू। अब हेरौँ, बाँकी सिद्धान्तहरूले प्रोजेक्टलाई कसरी सुरक्षित राख्न मद्दत गर्छन्।
किनभने काम गर्दा गल्ती हुन्छ, चिजहरू बिग्रिन्छन्। यो एउटा चेतावनी हो कि यदि सुरक्षा जाल भएन भने के हुन सक्छ। सोच्नुहोस् त, 2 हप्ताको मेहनत एकैछिनमा स्वाहा।
यसको समाधान के हो त? संस्करण नियन्त्रण अर्थात् भर्जन कन्ट्रोल। गिट र गिटहब जस्ता टुलहरू प्रयोग गरेर आफ्नो कामलाई बेला बेलामा चेक पोइन्टमा सेभ गरिराख्ने। यसो गर्दा केही गडबड भइहाले पनि सबै मेहनत खेर जाँदैन।
अब जब यस्तो एरर देखा पर्छ, आत्तिनु त स्वाभाविकै हो। तर एउटा कुरा याद राख्नुहोस्, एरर समाधान गर्ने तरिका पनि सफ्टवेयर बनाउने तरिका जत्तिकै महत्त्वपूर्ण हुन्छ।
डिबगिङ भनेको एआईसँगको एउटा टिमवर्क जस्तै हो। एआईलाई एररको मेसेज दिने, के कारणले हुन सक्छ भनेर अलिकति जानकारी दिने र समस्या समाधान गर्न गाइड गर्ने। यसो गरेपछि एआईले सही समाधान पत्ता लगाउन सक्छ।
अनि अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त, जसले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ, त्यो हो सन्दर्भ। मतलब एआईलाई जति धेरै र स्पष्ट जानकारी दिइन्छ, जस्तै पिआरडी, डिजाइन वा एरर मेसेज, परिणाम पनि त्यति नै राम्रो र सठिक आउँछ। यो नै सुनौलो नियम हो।
र यी पाँचै सिद्धान्तहरू याद राख्नका लागि यो एउटा सजिलो तरिका छ। यसले यी कुराहरू सधैँ दिमागमा रहन मद्दत गर्छ। अनि यी सिद्धान्तहरू जुनसुकै टुल प्रयोग गरे पनि काम लाग्छन्, चाहे भर्खरै सिक्दै हुनुहुन्छ र रेप्लिट जस्तो क्लाउड आधारित प्लेटफर्म चलाउँदै हुनुहुन्छ वा एक अनुभवी डेभलपर हुनुहुन्छ र ठूला प्रोजेक्टहरूको लागि लोकल एडिटरहरू प्रयोग गर्नुहुन्छ।
त्यसैले यी सिद्धान्तहरूमा पोख्त हुनु भनेको खालि नयाँ सिप सिक्नु मात्र होइन, यो त सफ्टवेयर बनाउने कुरामा आफ्नो पुरै सोच र मानसिकता नै परिवर्तन गर्नु हो।
सबैभन्दा सफल भाइब कोडरहरूले सानोबाट सुरु गर भन्ने मानसिकता अपनाउँछन्। उनीहरू पहिले एउटा मिनिमल भायबल प्रडक्ट अर्थात् एमभीपी बनाउँछन्, जस्तै एउटा साधारण क्याल्कुलेटर। अनि त्यो काम गर्न थालेपछि मात्र त्यसमा बिस्तारै नयाँ र जटिल फिचरहरू थप्दै जान्छन्।
डेभलपमेन्टको प्रक्रियालाई दुईवटा सरल मोडमा बाँड्न सकिन्छ। कि त केही नयाँ फिचर बनाउँदै हुनुहुन्छ, कि त केही बिग्रेको कुरालाई मिलाउँदै हुनुहुन्छ। यी दुवै अवस्थामा काम गर्ने तरिका फरक फरक हुनुपर्छ, जसले कामलाई अझै सजिलो र व्यवस्थित बनाउँछ।
अझ प्रोफेसनल भाइब कोडरहरूले त एआईका लागि नियमहरूको एउटा सूची नै तयार पार्छन्। यो भनेको एआईलाई एउटा अनुशासनमा राख्नु जस्तै हो। यसले एआईलाई सधैँ सुरक्षा र बेस्ट डेभलपमेन्ट प्र्याक्टिसेसहरू फलो गर्न लगाउँछ, जसले गर्दा गल्ती हुने सम्भावना एकदमै कम हुन्छ।
यी सबै कुराले एउटा ठूलो प्रश्न खडा गर्छ। यदि भविष्यमा सफ्टवेयर बनाउने काम एआईले नै गर्छ भने कोडर शब्दको अर्थ नै बदलिने हो कि? सायद भविष्यको कोडर कोड लेख्ने मान्छेभन्दा पनि एक कुशल निर्देशक र एआईसँग संवाद गर्ने व्यक्ति हुनेछ।